नमस्कार सबैजनालाई, म एन्फा रेफ्री सपन बस्नेत। क्वारेन्टाइनलाई सदुपयोग गर्ने हिसाबले र नेपाली फुटबल विकासमा मेरो केही मद्दत होस् भन्ने हिसाबले म आज पनि हरेक हप्ता झैँ ठिक शुक्रबार बेलुकी 7 बजे हजुरहरू सामु फेसबुक लाइभ लिएर उपस्थित भइसकेको छु। यो मेरो फेसबुक लाइभको यो चौथो हप्ता हो। यो नेपाली फुटबल सम्बन्धी ज्ञान, laws of the game, specially फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी ज्ञान बाँड्न हजुरहरू सामु फेसबुक लाइभ लिएर आइसकेको छु। मैले गत हप्ता हजुरहरूलाई चारवटा ल नम्बर 1, ल नम्बर 2, ल नम्बर 3, ल नम्बर 4 को बारेमा डिस्क्राइब गरेँ, चारवटा लजहरूको बारेमा वर्णन गर्ने। आज चाहिँ म तपाईँहरूलाई ल 5 र ल 6 को बारेमा डिटेली डिस्क्राइब गर्न गइरहेको छु। हाम्रो ल 5 मा के पर्छ, ल 6 मा के के पर्छ भनेर चाहिँ म आज डिटेली डिस्क्राइब गर्न गइरहेको छु। गत हप्ता मैले ल 1, ल 2, ल 3, ल 4 डिस्क्राइब गरेँ। आज चाहिँ हाम्रो पालो रहेको छ ल 5, ल 6। हाम्रो ल 5मा के पर्छ त? ल 5 मा हाम्रो पर्छ the man in the middle, the referee हो। हाम्रो ल 5 मा पर्छ रेफ्री। एक्चुअली आज म रेफ्रीहरू ल 5 रेफ्री र ल 6 मा हाम्रो के पर्न जान्छ? Match official, other match official. ल 5 referee, ल 6 the other match अफिसियलको बारेमा आज म तपाईँहरूलाई भन्न गइरहेको छु। सर्वप्रथम ल 5 the referee. ल 5 भित्र तपाईँहरूलाई थाहा छ गेम एउटा रेफ्रीले कन्डक्ट गर्ने हो। तर आज म रेफ्रीको बारेमा तपाईँहरूलाई डिटेलली भन्न गइरहेको छु। रेफ्री के हो, रेफ्रीको रेस्पोन्सिबिलिटी के हो, रेफ्रीको ड्युटी के हो, रेफ्रीले के गर्न सक्छ, रेफ्रीले के गर्न सक्दैन, म आज तपाईँहरूलाई त्यसको बारेमा डिटेलली भन्न गइरहेको छु। सर्वप्रथम ल 5 द रेफ्रीमा म छिर्न चाहन्छु। रेफ्रीमा सर्वप्रथम आउँछ हाम्रो अथोरिटी। रेफ्रीको अथोरिटी के हो त? रेफ्रीको अथोरिटी के हो त फुटबलमा? फुटबल गेममा रेफ्रीको अथोरिटी के हो? रेफ्रीको अथोरिटी भनेको लज अफ the game, ल 17वटा लज अफ the गेमलाई इन्फोर्स, लज अफ the गेमको लाई फिल्डमा पालना गरेर एउटा म्याच कन्ट्रोल गर्ने हो। रेफ्रीको अथोरिटी भनेको laws of the game, laws of the गेमलाई पुरै फलो गरेर त्यसलाई फिल्डमा लागू गरेर एउटा म्याच कन्ट्रोल गर्ने रेफ्रीको अथोरिटी हो। अर्को आउँछ डिसिजन। रेफ्री डिसिजन, रेफ्रीले के के डिसिजन गर्न सक्छ त? फुटबलमा रेफ्रीले के के डिसिजन गर्न सक्छ त? मेनली म भन्न चाहन्छु, सुरुमा त रेफ्रीले लज अफ the game र स्पिरिट अफ the गेममा रहेर गेम खेलाउनु पर्ने हुन्छ र रेफ्रीले के के डिसिजन गर्न सक्छ त त्यसको बारेमा भन्न गइरहेको छु म आज तपाईँहरूलाई। सर्वप्रथम रेफ्रीले डिसिजन गर्ने भनेको मेन भनेको गोल स्कोर र final score of the match। म्याचको रिजल्ट र गोल स्कोर चाहिँ रेफ्रीको डिसिजनमा हुन्छ। रेफ्रीले जे दियो त्यही चाहिँ फाइनल हुन्छ। रेफ्रीले स्कोर कति दियो र म्याचको रिजल्ट कति दियो त्यो चाहिँ फाइनल हुन जान्छ। म चाहिँ अहिले रेफ्रीको डिसिजन भनेको चाहिँ म्याचको रिजल्ट र गोल स्कोरर। अनि अरू के के पर्छ त रेफ्री डिसिजनभित्र? मैले अहिले रेफ्रीको सेकेन्ड पार्ट डिसिजनको बारेमा भन्न गइरहेको छु। रेफ्री डिसिजनभित्र अरू के के पर्छ त? जस्तै अरू यदि रेफ्रीलाई उसको मिस्टेक गिल्टी फिल भयो, कतिखेर चाहिँ रेफ्रीले डिसिजन चेन्ज गर्न पाउँछ त? कति बेलासम्म चाहिँ रेफ्रीले उसलाई आफ्नो मिस्टेकको, सपोज एउटा येल्लो कार्ड देखायो, रेड कार्ड देखायो, तर त्यो रेड कार्ड थिएन, येल्लो कार्ड मात्र थियो। यस्तो सिचुएसनमा रेफ्रीले कतिखेर चेन्ज गर्न सक्छ त डिसिजन? यस या पावर रेफ्रीसँग त्यो चेन्ज गर्न सक्ने अब उसको पावर हुन्छ। उसले चाहिँ त्यो अर्को रिस्टार्ट हुनुभन्दा अगाडि उसलाई यदि रेफ्रीलाई मिस्टेक गिल्टी फिल भयो, आफूले मिस्टेक गर्यो भने गिल्टी फिल भयो भने अर्को रिस्टार्ट हुनुभन्दा अगाडि उसले रेड कार्डलाई येल्लो कार्डमा झार्न सक्छ। यो चाहिँ रेफ्रीको डिसिजनमा पर्छ। रेफ्रीको डिसिजन भनेको। अनि यदि रेफ्री गेम खेलाउँदै खेलाउँदै इन्क्यापेसिटेड भयो, उसको क्यापासिटी नै पुगेन भने बल नेक्स्ट स्टपेजसम्म आउट हुन, नेक्स्ट स्टपेजसम्म बल नेक्स्ट स्टपेजमासम्म आउट हुनुसम्म अगाडि उसले म्याच कन्टिन्यू गर्न सक्छ अरू रेफ्री, अरू म्याच अफिसियलहरूको एकोर्डिङली। त्यसपछि आउँछ हाम्रो पावर एन्ड ड्युटिज। रेफ्रीको पावर एन्ड ड्युटिजमा के पर्छ त? मेन भनेको रेफ्रीको पावर एन्ड ड्युटिज इन्फोर्स, फर्स्टमा पर्छ enforces the laws of the game। रेफ्रीको main power and duties भनेको लज अफ the गेमलाई फिल्ड अफ प्लेमा लागू गर्ने हो। त्यसपछि आउँछ अर्को भनेको हाम्रो कन्ट्रोल, अरू control the match with accordance with other match official। त्यो भनेको रेफ्रीको अर्को पावर एन्ड ड्युटिज भनेको अरू म्याच अफिसियलहरूसँग मिलेर एउटा म्याचलाई कन्ट्रोल गर्ने, एकदमै अब डिसिप्लिन ढङ्गमा लज अफ the गेमलाई फलो गरेर अरू म्याच अफिसियलको हेल्पले म्याच कन्ट्रोल गर्ने चाहिँ रेफ्रीको पावर एन्ड पर्छ। त्यसपछि अर्को भनेको time and record of the match। रेफ्रीले always घडी लागेको हुन्छ, त्यसमा उसले टाइम रेकर्ड गर्छ, 9 कति मिनट खेलाउनु पर्ने हो। अनि रेकर्ड अफ the match, म्याचमा इन्सिडेन्ट के के भयो, येल्लो कार्ड कतिजनाले खायो, गोल कति स्कोर भयो, कसले गोल स्कोर गर्यो, त्यो चाहिँ रेफ्रीले रेकर्ड राख्ने हो, टाइम र रेकर्ड राख्ने। अनि अर्को आउँछ हाम्रो Laws of the game, laws of the गेमलाई एकदमै अब लज अफ the गेमलाई चाहिँ फिल्ड अफ प्लेमा लागू गर्ने। रेफ्रीको अर्को पावर एन्ड ड्युटिज भनेको चाहिँ लज अफ the गेमलाई फिल्ड अफ प्लेमा लागू गर्ने। अनि अर्को अरू पावर एन्ड ड्युटिजमा के पर्छ, जस्तै अब कसनेबल अफेन्स, रेफ्रीको पावर एन्ड ड्युटिज भनेको रेड कार्ड र येलो कार्ड सो गर्न सक्छ। रेफ्रीले रेड कार्ड र येलो कार्ड सो गर्न सक्छ। अनि रेफ्रीको अर्को पावर एन्ड ड्युटिज भनेको मोर सिरियस अफेन्सलाई पनिस गर्ने। मोर सिरियस अफेन्सलाई पनिस गर्नु पनि रेफ्रीको एउटा पावर एन्ड ड्युटिज हो, उसको रेस्पोन्सिबिलिटी हो। अनि येलो कार्ड इस्यु सो गर्ने। अनि रेफ्रीको अर्को पावर एन्ड ड्युटिजमा चाहिँ के पर्छ भन्दाखेरि टिम अफिसियलहरूको बिहेभियरलाई वाच गरेर फोर्थ अफिसियलको हेल्पले त्यो टिम अफिसियललाई पनिस गर्ने अथवा हुन्छ नि के त्यही अनुसारले भर्बल वार्निङ त्यस्तो गर्ने चाहिँ रेफ्रीको अर्को पावर एन्ड ड्युटिजमा पर्दछ। त्यस्तै गरी अर्को रेफ्रीको अर्को मेन पावर एन्ड ड्युटिज भनेको start and restart of the match। रेफ्रीले start match गर्न सक्छ हुन्छ, उसले विसल किक अफ रेफ्रीको हातमा हुन्छ, म्याच सकाउने पनि रेफ्रीको हातमा हुन्छ। यो पनि एउटा रेफ्रीको पावर एन्ड ड्युटिजमा पर्न जान्छ। त्यस्तै अर्को भनेको एडभान्टेज खेलाउने, एडभान्टेज खेलाउने पनि एउटा रेफ्रीको हाम्रो रेफ्रीभित्र रेफ्रीको पावर एन्ड ड्युटिजमा पर्न जान्छ। कतिखेर एडभान्टेज खेलाउने, कतिखेर एडभान्टेज खेलाउन सक्छ रेफ्रीले? यदि अफेन्डिङ टिम जो नन अफेन्डिङ जसले चाहिँ फल खाएको छ उसलाई क्लियर बेनिफिट छ, उसलाई बेनिफिट छ, उसको गोल स्कोरिङ अपर्च्युनिटी क्रिएट हुन्छ भने हामी referee must so play the advantage, उसले एडभान्टेज खेलाउनै पर्छ। त्यस्तै गरी अर्को रेफ्रीको रेस्पोन्सिबिलिटी भनेको इन्जुरी हेर्ने। जस्तै अब स्लाइटली इन्जुरी छ भने प्ले कन्टिन्यू गर्ने, बल आउट हुन्छ अनि आएर इन्जुरीको प्लेयरलाई ट्रिटमेन्ट। सिरियस इन्जुरी छ यदि कुनै पनि प्लेयर, जस्तै हेड इन्जुरी, चेस्ट इन्जुरी भनेको त सिरियस इन्जुरी हो नि त फुटबलमा। यदि सिरियस इन्जुरी छ भने त्यति बेला गेम एकदम रोकिहाल्ने, इमिडिएटली गेम रोक्ने अनि मेडिकलसँग कोअर्डिनेट गरेर खेलाडीलाई ट्रिटमेन्टको लागि अगाडि गरिहाल्ने। त्यसपछि अर्को आउँछ हाम्रो आउटसाइड इन्टरफेरेन्स भनेको आउटसाइड रेफ्रीको अर्को भूमिका भनेको आउटसाइड इन्टरफेरेन्स, बाहिरी कुराले कतिको असर परेको छ त्यो चाहिँ रेफ्रीले जान्नुपर्छ। जस्तै अब हाम्रो यो फ्लड लाइट्सहरू हुन्छ नि, गेम खेल्दा खेल्दा फ्लड लाइट्स यो हाम्रो यो फ्लड लाइट्सहरू निभ्न सक्छ, त्यसको बारेमा रेफ्रीले ध्यान दिनु पऱ्यो। बल किनकि फ्लड लाइट निभ्यो भने अँध्यारो भएर बलको भिजन देख्न नसक्छ खेलाडीहरूले, त्यसको बारेमा पनि रेफ्रीले ध्यान दिनुपर्छ। अनि अर्को आउँछ आउटसाइड इन्टरफेरेन्समा अर्को आउँछ यदि कोही दर्शकले बोतल फ्याल्यो अथवा बोतलमा आउटसाइड इन्टरफेरेन्स हुन्छ नि, आउटसाइड एजेन्टहरू जे पनि फ्याल्न सक्छ नि, त्यस्तो फ्याल्यो कि फ्यालेन। अनि जस्तै टिम अफिसियलबाट आउटसाइड एजेन्टहरू फ्याल्यो, त्यसले प्लेमा इन्टरफियर गरे कि गरेन। यदि प्लेमा इन्टरफियर गर्छ भने त्यो गेम तुरुन्त रोकेर हामीले त्यही अनुसारको इन्सिडेन्ट गर्नु, त्यही अनुसारको कारबाही, त्यही अनुसारको फलहरू लिनुपर्ने हुन्छ। यदि आउटसाइड इन्टरफेरेन्सले बाहिरी एजेन्टले गेमलाई इन्टरफियर गरेन भने हामीले त्यो प्ले अन कन्टिन्यू गर्न सक्छौँ। त्यस्तै गरी अब अर्को आउँछ रेफ्रीभित्रको मैले भिएआरको कुरा गर्न गइरहेको छु। अहिले खास चाहिँ भिडियो म्याच अफिसियलभित्र चाहिँ भिएआर पर्ने हो, भिडियो म्याच अफिसियल चाहिँ अदर म्याच अफिसियलमा पर्छ, तर मैले यो रेफ्री अन्तर्गतको भिएआरको बारेमा गर्न गइरहेको छु। भिएआर एक्ज्याक्टली भिएआर रेफ्रीले भिएआरमा के के हेर्न सक्छ? फर्स्ट भनेको पेनाल्टी। भिएआरले फर्स्टमा हेर्ने भनेको पेनाल्टी हो। पेनाल्टी इन्सिडेन्ट भयो, त्यहाँ पेनाल्टी छ कि छैन रेफ्रीले भिएआरको हेल्पले हेर्ने हो। अर्को भनेको red card, only red card, not double caution. Double caution भिएआरबाट हेर्न मिल्दैन। लज अफ the गेममा के मेन्सन छ भने डबल सेकेन्ड कसन भिएआरबाट हेर्न मिल्दैन, only direct red card, direct red card चाहिँ भिएआरबाट हेर्न मिल्छ। त्यसपछि अर्को गोल नो गोल, गोल छ कि छैन, ball completely goal line cross भयो कि छैन, त्यो भिएआरबाट हेर्न मिल्छ। अनि यदि रेफ्रीले येलो कार्ड एउटा खेलाडीलाई दिनुपर्ने भने अर्को खेलाडीलाई पनि दिन सक्छ नि, कहिलेकाहीँ रेफ्री पनि ह्युम्यान इरर हुनसक्छ, त्यति बेला भिएआर चेक गरेर त्यो करेक्ट गर्न सक्छ। यदि जर्सी नम्बर 9लाई येलो कार्ड दिनुपर्ने ठाउँमा जर्सी नम्बर 10लाई येलो कार्ड दियो अरे, त्यो चाहिँ रेफ्रीलाई थाहा थिएन, तर भिएआरको मद्दतले उसले 9लाई येलो कार्ड लिएर 9लाई येलो कार्ड दिएर 10को येलो कार्ड क्यान्सल गर्न सक्छ। त्यसपछि आउँछ अर्को रेफ्रिजभित्र पर्ने भनेको रेफ्री सिग्नल। रेफ्री सिग्नलहरू के के हो त? हाम्रो जस्तै गोल किकको सिग्नल, हाम्रो होइन फलको सिग्नल, होइन हाम्रो कर्नरको सिग्नल, यो चाहिँ रेफ्रीले सबैले बुझ्ने ढङ्ग, खेलाडीहरूले बुझ्ने ढङ्गले एकदमै proper signalling, referee must do proper signalling. रेफ्रीको सिग्नलिङहरू चाहिँ एकदमै प्रोपर हुनु पर्यो, सबले बुझ्नुपर्ने हुन्छ। रेफ्री जस्तै अब फल कतापट्टिको हो, फल कसले हानेको, यो चाहिँ हाम्रो रेफ्रीको प्रोपर सिग्नलिङमा पर्छ, रेफ्री सिग्नलमा पर्न जान्छ। त्यसपछि आउँछ ल 6। मैले ल 5 आज रेफ्रीहरूको बारेमा तपाईँलाई डिटेलमा भने, रेफ्रीको पावर एन्ड ड्युटिज, रेफ्रीको अथोरिटी, रेफ्रीले के के गर्न सक्छ। अनि अर्को मेन भनेको लिएबिलिटी अफ रेफ्री, म यो पनि भन्न गइरहेको छु आज, तपाईँहरूलाई सुन्दा यो अनौठो लाग्ला। लिएबिलिटी अफ रेफ्री भनेको के हो? रेफ्रीले के को चाहिँ जिम्मेवारी लिँदैन। एउटा म्याचमा सबै जिम्मेवारी रेफ्रीले लिनुपर्छ भन्ने छ, केही कुराहरूको जिम्मेवारी रेफ्रीले लिन सक्दैन। जस्तै केही कुराहरू भन्दाखेरि अब कुनै पनि स्टेडियमको त्यो प्रोपर्टीहरू चाहिँ ब्रेक भयो अथवा दर्शकहरूले ब्रेक गर्यो, त्योहरू चाहिँ रेफ्रीले जिम्मेवारी लिँदैन।
यस्तो यो प्रोपर्टीहरूको ड्यामेज भएको यो रेफ्रीले जिम्मेवारी लिँदैन। अनि कुनै पनि प्लेयरहरूले आफ्टर the match त्यो प्लेयर बक्सहरू त्यो के अरे डिस्ट्रोय गर्छ भने त्यो पनि रेफ्रीले जिम्मेवारी लिँदैन। अनि अर्को भनेको प्लेयर इन्जुरी हो। रेफ्रीले इन्जुरीको लागि ट्रिटमेन्ट त गराउन सक्छ, तर इन्जुरी भयो, कुनै खेलाडीको सिरियस इन्जुरी भयो, खुट्टा भाँचियो, हात भाँचियो, त्यो पनि रेस्पोन्सिबिलिटी रेफ्रीले लिँदैन। यस्तो यो चाहिँ आज मैले रेफ्रीको लिएबिलिटीको बारेमा भने। हजुरहरूलाई सुन्दा यो अनौठो लाग्ला, तर लज अफ the गेममा रेफ्री लिएबिलिटी भन्ने पनि छ। यो चाहिँ रेफ्रीले के के को जिम्मेवारी चाहिँ आफूमा लिँदैन भन्ने कुरा मैले आज हजुरहरूसम्म भने। अब म जाँदैछु ल 6, the other match official. ल 6मा हाम्रो the other match official हुन्छ। The other match अफिसियलमा चाहिँ हाम्रो के पर्न जान्छ त? फर्स्टमा म कुरा गर्छु एसिस्टेन्ट रेफ्री। एसिस्टेन्ट रेफ्री गेममा दुईवटा एसिस्टेन्ट रेफ्रीहरू हुन्छ जसले चाहिँ रेफ्रीलाई एसिस्ट गर्छ। म आज एसिस्टेन्ट रेफ्रीको रेस्पोन्सिबिलिटीहरू, एसिस्टेन्ट रेफ्रीको ड्युटिजहरू के हो त? दुईवटा एसिस्टेन्ट रेफ्री फुटबल हुन्छ, हामी सबैलाई थाहा छ। उनीहरूको ड्युटिज के हो त? उनीहरूको मेन ड्युटिज भने एसिस्टेन्ट रेफ्रीको मेन ड्युटिज भनेको जस्तै goal kick, corner kick, ball goal लाइनबाट बल कम्प्लिट आउट गयो कि गएन, कर्नर भयो, गोल किक भयो, कर्नर कुन टिमले कर्नर पाउने टिमले इन्डिकेट गर्ने, रेफ्रीलाई हेल्प गर्ने, गोल किक हो कि कर्नर हो कि त्यो छुट्याइदिने, त्यो चाहिँ एसिस्टेन्ट रेफ्रीको काम। अर्को भनेको टच लाइन, टच लाइनबाट आउट गयो, कम्प्लिटली आउट गयो कि गएन, बल 100% आउट गयो कि गएन, भित्रै छ कि आधी भित्रै छ कि आधी बाहिरै छ, कुन टिमको थ्रो हो, त्यो चाहिँ एसिस्टेन्ट रेफ्रीले हेर्ने हो। अनि अर्को एसिस्टेन्ट रेफ्रीको मेन रोल भनेको अफसाइड हेर्ने। अफसाइड हेर्ने भनेको एसिस्टेन्ट रेफ्रीको one of the most important काम हो। अब एसिस्टेन्ट रेफ्रीले अफसाइड हेर्छ, लाइन सेकेन्ड लास्ट डिफेन्स सिधा बसेर अफसाइड हेर्छ, उसको चाहिँ त्यो मेन चाहिँ अफसाइड छ कि छैन, अब हाम्रो अफसाइड हुने रिजनहरू के के छ त्यसलाई लागू गराउँछ एसिस्टेन्ट रेफ्रीले, नहुने रिजनहरू त्यो सबै हेरेर एउटा कम्प्लिट अफसाइड चाहिँ एसिस्टेन्ट रेफ्रीले तोक्ने उसको एउटा रेस्पोन्सिबिलिटी हो। अनि अर्को एसिस्टेन्ट रेफ्रीको रेस्पोन्सिबिलिटी भनेको to help the referee in substitution procedure. कहिलेकाहीँ रेफ्री भनेको पारिपट्टि अर्को हुन्छ नि, अब एसिस्टेन्ट रेफ्री फोर्थ अफिसियल भन्दा एकदम पारिपट्टि गेम खेलेर हुन्छ, उसको ध्यान उतै हुन्छ भने एसिस्टेन्ट रेफ्रीले चाहिँ फ्ल्यागको सिग्नलिङ गरेर मिररिङ गरेर त्यो चाहिँ सब्सटिट्युसन प्रोसिडियरमा एसिस्टेन्ट रेफ्रीले रेफ्रीलाई हेल्प गर्न सक्छ। मैले एसिस्टेन्ट रेफ्रीहरूको रोल र ड्युटीको बारेमा तपाईँलाई भन्ने। अब अर्को आयो फोर्थ अफिसियल। फोर्थ अफिसियलको मेन ड्युटिजहरू, फोर्थ अफिसियलको ड्युटिज र रेस्पोन्सिबिलिटीहरू के हो त? फर्स्टमा भनेको सब्सटिट्युसन प्रोसिडियरमा हेल्प गर्ने। फोर्थ अफिसियलको मेन रोल भनेको सब्सटिट्युसन प्रोसिडियरमा रेफ्रीलाई हेल्प गर्ने। अब कोही प्लेयर सब्सटिट्युसन गर्नु छ भने उसले पुरै रेकर्ड राखेर, फोर्थ अफिसियलले रेकर्ड राखेर पुरै चेक गरेर, स्टार्टिङ लिस्ट नेम लिस्टहरू चेक गरेर, पुरै प्लेयर लिस्टको प्लेयर कार्ड चेक गरेर सब्सटिट्युसन प्रोसिडियरमा रेफ्रीलाई एसिस्ट गर्ने चाहिँ फोर्थ अफिसियलको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसपछि आउँछ अर्को हाम्रो टाइम, एडिसनल टाइम। फोर्थ अफिसियलको अर्को काम भनेको एडिसनल टाइमको लागि एसिस्ट गर्ने। अब कति मिनट थप्ने, के थप्ने, त्यो चाहिँ फोर्थ अफिसियल रेफ्रीको एकोर्डेन्समा फोर्थ अफिसियलले इन्डिकेट गर्ने हो त्यो चाहिँ। त्यसपछि to keep the record of the fourth official. Fourth अफिसियलले रेफ्रीको एकोर्डेन्समा म्याच रिपोर्ट एउटा तयार पार्छ, म्याच रिपोर्ट तयार पार्छ, त्यो चाहिँ फोर्थ अफिसियलको, हाम्रो यो फोर्थ अफिसियलको काम हो। त्यसपछि अर्को भनेको ड्यु आफ्टर the injury खेलाडी रेफ्रीले बाहिर पठायो होइन, आफ्टर the injury खेलाडी रेफ्रीले बाहिर पठायो, अनि त्यो इन्टर भयो कि भएन, रिइन्टर भयो कि भएन, खेलाडी कतिखेर निक्ल्यो कतिखेर छिर्यो, त्यो चाहिँ हाम्रो फोर्थ अफिसियलले हेर्छ। फोर्थ अफिसियलले रेफ्रीलाई एसिस्ट गरेर हेर्ने काम चाहिँ हो। त्यसपछि आउँछ हाम्रो प्लेयर्स इक्विपमेन्ट चेक गर्ने। फोर्थ अफिसियलको अर्को मुख्य भूमिका भनेको चाहिँ प्लेयर्स इक्विपमेन्ट चेक गर्ने। प्लेयर्स इक्विपमेन्ट चेक गर्ने पनि हाम्रो फोर्थ अफिसियलको one of the most responsibility हो। त्यो सक्सहरू प्रोपर लागेको छ कि छैन, जर्सीहरू प्रोपर लागेको छ कि छैन, सर्ट्सहरू प्रोपर लागेको छ कि छैन, अब स्टर्सहरू अनि सिनगार्डहरू, त्यो चाहिँ हाम्रो प्लेयर्सको प्रोपर इक्विपमेन्ट चाहिँ फोर्थ अफिसियल चेक गर्छ। त्यो चाहिँ फोर्थ अफिसियलको one of the most responsibility हो। त्यो चाहिँ हाम्रो फोर्थ अफिसियलले गर्नै पर्ने काम हो। त्यसपछि आउँछ हाम्रो एडिसनल एसिस्टेन्ट रेफ्री। हजुरहरू धेरैले एडिसनल एसिस्टेन्ट रेफ्रीको बारेमा सुन्नु भएको छैन होला। एडिसनल एसिस्टेन्ट रेफ्रीको चाहिँ के हो त? हाम्रो पेनाल्टी एरिया पछाडि बस्छ नि दुईजना, एकजना यतापट्टि एकजना यतापट्टि, गोल पोस्टको साइडमा पेनाल्टी एरियाको पछाडि, उनीहरूले चाहिँ एडिसनल एसिस्टेन्ट रेफ्री भन्छ। उनीहरूको जब के हो त? उनीहरूको जब भनेको बल गोल लाइनबाट कम्प्लिट आउट भएको छ कि छैन, गोल स्कोर भएको, गोल लाइनबाट बल भित्र छिरेर गोल स्कोर भएको छ कि छैन, कर्नर भएको छ कि छैन, गोल भएको छ कि छैन, त्यो चाहिँ उसलाई रेफ्रीलाई एसिस्ट गरिदिने काम चाहिँ एडिसनल एसिस्टेन्ट रेफ्रीको काम हो। त्यो चाहिँ एडिसनल एसिस्टेन्ट रेफ्रीको काम हो। अर्को हो reserve assistant referee. Reserve assistant referee भनेको के हो त? रिजर्भ एसिस्टेन्ट रेफ्री भनेको यदि कुनै पनि एसिस्टेन्ट रेफ्री गेमको दौरान इन्जर्ड हुन्छ र ऊ फर्दर कन्टिन्यू गर्न सक्दैन भने रिजर्भ एसिस्टेन्ट रेफ्रीले चाहिँ एसिस्टेन्ट रेफ्रीको ठाउँमा गएर त्यो फर्दर म्याच कन्टिन्यू गरिदिन्छ। यही हो रिजर्भ एसिस्टेन्ट रेफ्रीको काम भनेको यही हो। त्यसपछि हाम्रो यो भिएआर म चाहिँ होइन, खासमा चाहिँ भिएआर भन्दा नि भिएआरको मेन भनेको चाहिँ भिडियो म्याच अफिसियल हो।
भिडियो म्याच अफिसियलभित्र चाहिँ भिएआर पर्ने हो। भिएआर चाहिँ म आज नेपालमा भिएआर चाहिँ नभएको हुनाले म आज भिएआरको बारेमा चाहिँ धेरै भन्न चाहन्न। त्यसैले आज मैले आज तपाईँहरूलाई ल 5 रेफ्रीको बारेमा डिटेलली भने, त्यसपछि ल 6 the other match अफिसियलको बारेमा डिटेलली भने। ल 6मा अर्को हाम्रो पर्न जान्छ एसिस्टेन्ट रेफ्री सिग्नल। एसिस्टेन्ट रेफ्रीको सिग्नलहरूमा के के पर्छ, जस्तै गोल किक इन्डिकेट्स गर्ने, अफसाइड इन्डिकेट्स गर्ने, नजिक अफसाइड हो कि बिचको अफसाइड हो कि फार अफसाइड हो कि कर्नर इन्डिकेट गर्ने, अब पेनाल्टी एरिया पेनाल्टी इन्डिकेट गर्ने, फल इन्डिकेट गर्ने, जस्तै अब पेनाल्टी एरियाभित्रको फलहरू इन्डिकेट गर्ने, त्यो चाहिँ एसिस्टेन्ट रेफ्रीको सिग्नलभित्र जान्छ। त्यसको चाहिँ हाम्रो फिगर हुन्छ। त्यो चाहिँ तपाईँले मेरो यो एउटा पेज छ knowledge on the laws of the game भन्ने, मैले मेरो वालमा पेज हालेको छु, त्यसमा गएर एसिस्टेन्ट रेफ्रीको सिग्नलिङहरू प्रोपर हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँहरूले एसिस्टेन्ट रेफ्रीको सिग्नल, रेफ्रीको सिग्नल एकदम त्यो पेजमा चाहिँ मैले पोस्ट गरेको छु, त्यो चाहिँ त हजुरहरूले हेर्न सक्नुहुन्छ। आज मैले तपाईँहरूलाई ल 5 the referee, ल 6 the other match अफिसियलको बारेमा डिटेलमा भने। तपाईँहरूलाई थाहा भयो होला, रेफ्रीहरू भनेको चाहिँ जहिले पनि म्याच कन्ट्रोल गर्ने, रेफ्री सबै मिलेर कन्ट्रोल गर्ने, त्यो भनेको चाहिँ रेफ्रीहरूको काम हुन्छ। अब तपाईँहरूले मलाई फुटबलको नियम सम्बन्धी कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ। नेपाली फुटबल रेफ्री र फुटबलको नियम सम्बन्धी आफ्नो मनमा लागेका प्रश्न गर्न सक्नुहुनेछ र घरमै बसी बसी आफ्नो उत्तरहरू पाउन सक्नुहुनेछ। राजन महतोजीले कमेन्ट गर्नुभएको छ, ग्रेट वर्क। राजन महतोजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यस्तो साथ पाएँ भने मैले यो लाइभ फेसबुक लाइभ प्रत्येक शुक्रबार बेलुकी 7 बजे लिएर आउनेछु र हजुरहरू घरमै बसेर आफ्नो यो क्वारेन्टाइनको समयलाई सदुपयोग गर्न सक्नुहुनेछ। म चाहिँ अहिले यो हाम्रो चाहिँ यो सन सिटी भर्खर हाम्रो सन सिटीमा दुईजनालाई कोरोना लागेको भन्ने पुष्टि भइसकेपछि म चाहिँ सन सिटीको ठिक्क 3 घर यता बसेर फुटबलप्रतिको मायाले गर्दा म लाइभ दिइरहेको छु। सन सिटीको 3 घर यता बसेर पनि आफूलाई फुटबलप्रतिको माया, नेपाली फुटबल रेफ्री सम्बन्धीको मायाले गर्दा चाहिँ म आज यहाँ हजुरहरू यस सन सिटीकै नजिक बसेर लाइभ दिइरहेको छु। अनुप सिंह थारूजीले कमेन्ट गर्नुभएको छ, फोर्थले आफ्नो एरिया 9.5 मिटरको डिसिजन लिएर रेफ्रीलाई एसिस्ट गर्न सक्छ। अनुप सिंह थारूजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। हाम्रो फोर्थ कुनै कुनै बेला रेफ्रीको भिजन क्लियर हुन नसक्छ, त्यति बेला फोर्थ अफिसियल भनेको एउटा अफिसियलको टिम हो नि त, त्यही भएर फोर्थ अफिसियलले आफ्नो अगाडिको 9.5 मिटर अगाडिको भन्दा नि अब सर्टेन डिस्टेन्सको उसले इन्सिडेन्ट देख्छ भने उसले अफकोर्स रेफ्रीलाई एसिस्ट गर्न सक्छ। फोर्थ अफिसियलले आफू अगाडि देखेको इन्सिडेन्टहरू रेफ्रीलाई मजाले एसिस्ट गर्न सक्छ, किनकि सधैँ रेफ्रीको भ्यू, सधैँ रेफ्रीको भिजन क्लियर हुन्छ भन्ने हुँदैन। त्यसैले एसिस्टेन्ट रेफ्रीहरू राखेको, फोर्थ अफिसियल राखेको, रेफ्रीलाई एसिस्ट गर्न नै एसिस्टेन्ट रेफ्री र फोर्थ अफिसियल राखेको। अनुप सिंह थारूजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। आशा छ हजुरले आफ्नो प्रश्नको उत्तर पाउनुभयो होला। मैले आज तपाईँहरूसम्म हरेक शुक्रबार चाहिँ आज पनि फेसबुक लाइभ लिएर आइसकेको छु र म तपाईँलाई फेसबुक लाइभ मार्फत के जानकारी दिन चाहन्छु भने मैले भर्खरै सुभाष गिरीजीले कमेन्ट गर्नुभएको छ, stay safe, stay healthy, stay happy. Subhash Giriji, हजुर कमेन्टको लागि धेरै धेरै धन्यवाद। हजुर पनि यो क्वारेन्टाइनको समयमा सरकारले लागू गरेको लकडाउनलाई एकदमै पालना गर्नुहोस्, सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस्, घरै बस्नुहोस्, आफूलाई हेल्दी सेफ राख्नुहोस्, ट्रेनिङ गर्नुहोस्। मैले के भन्दा थिएँ भने मैले भर्खरै नयाँ ल चेन्जेस 2020 2021 को नयाँ ल चेन्जेसको बारेमा एउटा भिडियो तयार पारेको छु। त्यो भिडियो तपाईँले हेरेर देशभरि पुर्याउन मद्दत गर्नुहुन्छ भन्ने आशा छु, किनकि अहिले फुटबल एडभान्स भइसकेको छ। फुटबल भनेको हाम्रो एडभान्स, त्यही भएर नेपाली फुटबललाई पनि माथि पुर्याउनु एकदमै जरुरत छ। अहिले जुन गतिमा नेपाली फुटबलको विकास भइरहेको छ त्यही गतिलाई हामीले निरन्तरता दिन एकदमै जरुरी छ। त्यसकै विषयमा मैले भर्खरै एउटा नयाँ लज अफ the गेमको बारेमा भिडियो तयार पारेको छु, त्यो हजुरहरूले हेरिदिनुहोस्, त्यसलाई सेयर गरिदिनुहोस्, देशभरि पुर्याइदिनुहोस् भन्ने मैले आशा गरेको छु। त्यसमा चाहिँ मैले 7वटा नयाँ ल चेन्जेसहरू म्याच इन्सिडेन्ट, हाम्रो इन्सिडेन्टसहित डिस्क्राइब गरेर मैले त्यो भिडियो तयार पारेको छु। आशा छ हजुरहरूले त्यो भिडियो पक्कै पनि मन पराउनु हुनेछ। हजुरहरूले आज मलाई फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी जुनसुकै प्रश्न गर्न सक्नुहुनेछ र आफ्नो घरमै बसी बसी फुटबलको बारेमा धेरै कुरा सिक्न सक्नुहुनेछ। दाङ खेलकुद खबरजीले कमेन्ट गर्नुभएको छ, सपन साथी, stay home, stay safe, take care, जय फुटबल, जय रेफ्री। दाङ खेलकुदजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। हजुर पनि घरै बस्नुहोस्, स्टे सेफ, स्टे जय फुटबल। मेरो तर्फबाट पनि जय फुटबल, जय रेफ्री। म यसरी फुटबल विकासका लागि निरन्तर लागिरहनेछु। नेपाली फुटबल रेफ्री र फुटबल विकासका लागि आफ्नो जुनसुकै समयमा अहिले हाम्रो यो घर नजिकै सनसिटीमा दुईजनालाई कोरोना लाग्दा लाग्दै पनि, मेरै घर नजिकै सनसिटी भएर दुईजनालाई कोरोना लाग्दा लाग्दै पनि फुटबलप्रतिको माया, नेपाली फुटबल रेफ्रीप्रतिको मायाले गर्दा म फेसबुक लाइभ लिएर आएको छु। म यसै गरी हरेक शुक्रबार जस्तो सुकै सिचुएसनमा परे पनि म हजुरहरूलाई फेसबुक लाइभ लिएर आउनेछु। मेरो यो नेपाली फुटबल रेफ्रीप्रतिको मायाले गर्दा। सफल रोकाजीले कमेन्ट गर्नुभएको छ, टिमको अफिसियलले गेममा कुनै डिस्टर्बेन्स गर्यो भने फ्री किक डाइरेक्ट हुन्छ कि इन्डाइरेक्ट? सफल रोकाजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यदि टिमको अफिसियलले गेममा जस्तै अब आउटसाइड एजेन्टले हान्छ, आउटसाइड एजेन्टले बललाई हान्छ र त्यसले बललाई कन्ट्याक्ट हुन्छ भने त्यो चाहिँ हाम्रो डाइरेक्ट फ्री किकमा जान्छ। यदि कन्ट्याक्ट हुँदैन भने चाहिँ हाम्रो त्यही अनुसारले गेम कन्टिन्यू हुन्छ अनि त्यही अनुसारले हाम्रो प्ले हुन्छ। तर यदि त्यो आउटसाइड एजेन्टले बोतलले, सपोज कोचले बोतलले बल हान्यो, कोचले बोतलले बललाई हान्यो, बल गोलतिर गइरहेछ भने त्यो चाहिँ हाम्रो डाइरेक्ट फ्री किकको मा जान्छ हाम्रो। आशा छ हजुरले यदि बल कुनै पनि आउटसाइड इन्टरफेरेन्सले बललाई वा म्याच अफिसियल अथवा प्लेयरलाई कन्ट्याक्ट हुन्छ, टच हुन्छ भने त्यो चाहिँ हाम्रो डाइरेक्ट फ्री किकमा जान्छ। आशा छ हजुरले आफ्नो एन्सर पाउनुभयो। वारियरजीले कमेन्ट गर्नुभएको छ, थ्रो इनको लागि रिक्वायर्ड डिस्टेन्स कति हो? वारियरजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। हाम्रो थ्रो इनको लागि एक्ज्याक्ट डिस्टेन्स भनेको 2 meters यानि 2 यार्ड। थ्रो इन गर्दाखेरि अपोनेन्ट मस्ट बी 2 यार्ड। यदि 2 यार्डभन्दा नजिक बसेर उसले बल छेक्छ भने फेल्स टु रेस्पेक्ट रिक्वायर्ड डिस्टेन्समा गएर येल्लो कार्ड इस्यु गर्नुपर्ने हुन्छ। हाम्रो येल्लो कार्डको रिजनमा एउटा के पर्छ भने fails to respect the required distance, उसले रिक्वायर्ड डिस्टेन्स फेल गरेको हुनाले 2 मिटर थ्रोमा अपोनेन्ट 2 मिटरभन्दा नजिक आएर बसेर उसले बललाई डिस्टर्बेन्स गर्छ, बललाई इन्टरफेयर गर्छ भने referee must issue a yellow card. रसकोतीजीले मगरजीले कमेन्ट गर्नुभएको छ, नाइस ब्रदर। अङ्कितजी, हजुरलाई कमेन्ट धन्यवाद। हजुरहरूले मलाई यसरी नै साथ दिनुभयो भने म हरेक शुक्रबार फेसबुक लाइभ लिएर आउनेछु। हजुर पनि स्टे सेफ, म हजुरलाई पनि स्टे सेफ भन्न। हजुरहरूले आफ्नो मनमा लागेका फुटबलको नियम सम्बन्धी कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ र घरमै बसी बसी यदि मैले कसैको कमेन्ट छुट्याएँ भने त्यसको लागि म क्षमा माग्न चाहन्छु, किनकि धेरै कमेन्टहरू आइरहेको हुनाले मलाई हल्का कमेन्टहरू हेर्न गाह्रो भइरहेको हुनाले हजुरहरू कमेन्ट दोहोऱ्याएर गर्नुहोस्। मैले हजुरहरूको प्रश्नको उत्तर अवश्य दिनेछु। यस फेसबुक लाइभबाट हजुरहरूको प्रश्नको उत्तर अवश्य पाउनुहुनेछ। कुनै पनि फुटबलको नियम सम्बन्धी कुनै पनि प्रश्न गर्नुहोस्, हजुरले आफ्नो प्रश्नको उत्तर अवश्य पाउनुहुनेछ। अशोक गिरीजीले कमेन्ट गर्नुभएको छ, हेलो सपन, राम्रो छ है लाइभ, सरी है अलिक ढिला भयो कामले गर्दा। अशोक गिरीजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। आफ्नो यस्तो व्यस्त समयलाई पनि ख्याल नगरिकन मसँग लाइभमा जोडिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरू मलाई साथ दिनुहोस्। म नेपाली फुटबल विकास र नेपाली रेफ्री विकासका लागि आफ्नो मेहनत, एकदमै मेहनत गरेर मैले धेरै धेरै कामहरू अहिले गरिरहेको छु। जस्तै नयाँ ल चेन्जहरू, स्पेसली मलाई यो कामको लागि च्यान्टे दाई, हाम्रो नेसनल रेफ्री हरिश दाईले एकदम हेल्प गरिराख्नु भएको छ। मेरो साथी कञ्चन तिमल सिन्हाले एकदम हेल्प गरिराख्नु भएको छ। उहाँहरूको हेल्पले गर्दा मैले अहिले यो नेपाली फुटबल रेफ्री च्यान्टे दाई र मेरो साथी कञ्चनको हेल्पले गर्दा मैले नेपाली फुटबल रेफ्रीको लागि धेरै धेरै कामहरू गरिरहेको छु। आशा हजुरहरूले नि मलाई साथ दिनुहुनेछ। डेभिल श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, दाई स्लाइड हान्दा प्लेयरलाई लाग्यो भने कुन कार्ड हो? डेभिल श्रेष्ठजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यदि स्लाइड हान्दा प्लेयरलाई लाग्यो भने अब हामीले चाहिँ त्यो कस्तो स्लाइड हान्दा कुन केयरलेस लाग्यो कि रेकलेस लाग्यो कि युजिङ एक्सेसिभ फोर्स, तिनवटा प्रकार हुन्छ। युजिङ एक्सेसिभ फोर्स, यदि केयरलेस ट्याकल हान्छ भने नो कार्ड। स्लाइड भन्दा पनि हामीले त्यो फलको परिकार हेर्ने हो, कस्तो प्रकारको छ, केयरलेस छ कि रेकलेस छ कि युजिङ एक्सेसिभ फोर्स छ। केयरलेस छ भने नो कार्ड, रेकलेस छ भने yellow card, using excessive force भने रेड कार्ड। यो तिनवटाको विषयमा मैले गत हप्ता पनि एकदमै म क्लियरली डिस्क्राइब गरिसकेको छु। यदि हजुरहरूले गत हप्ताको लाइभ छुटाउनु भयो भने मेरो युट्युब च्यानल सपन बस्नेतबाट हेर्न सक्नुहुनेछ। रेफ्री नेपालजीले कमेन्ट गर्नुभएको छ, रेफ्रीले हाफ स्लिभको जर्सीभित्रदेखि सम्म कलरको फुल स्लिभको इनर लगाउन पाइन्छ। रेफ्री नेपालजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यदि रेफ्रीको स्लिभ भित्रको स्लिभ यदि उसको सेम कलर छ, यदि सपोज येल्लो कलरको छ भने येल्लो कलरको स्लिभ लाउन अवश्य पाउँछ, ब्ल्याक कलरको छ भने ब्ल्याक कलरको स्लिभ लाउन अवश्य पाउँछ, तर colour must be same, colour must be same. विनोदजीले comment गर्नुभएको छ, साथी तिम्रो यो कार्यलाई म सम्मान गर्छु। यसरी लाइभ मार्फत लज अफ the गेमको बारेमा सबैलाई जानकारी गराउँदा रेफ्रीले मात्र होइन सम्पूर्ण फुटबल खेलाडी, कोच, समर्थक सबैले यसबारे जानकारी हुन्छ र हामी रेफ्रीहरूलाई पनि जानकारी हुन्छ। विनोदजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूले मलाई माया गरिदिनुहोस्, साथ दिनुहोस्। मसँग हरेक शुक्रबार बेलुकी ठिक 7 बजे आएर लाइभमा जोडिदिनुहोस्। मैले लज अफ the गेमको बारेमा म हजुरहरूलाई कम्प्लिट कुराहरू भन्नेछु। थोरै थोरै गरेर भए पनि हजुरहरूलाई नलेज धेरै बाँड्नेछु। प्रत्येक हप्ता आएर मैले गत हप्ता 17वटा लजको बारेमा भने, 4वटा ल डिस्क्राइब गरेँ। आज मैले तपाईँहरूलाई ल 5 referee, ल 6 the other match अफिसियलको बारेमा डिस्क्राइब गरेँ। म यसरी अर्को हप्ता मेरो ल 7, ल 8, ल 9, ल 10 4वटा लको बारेमा डिस्क्राइब गर्नेछु अर्को हप्ता। मेरो लाइभ नछुटाइदिनुहोस्। हजुरहरूले मेरो लाइभ छुटाउनु भएन भने फुटबलको नियम सम्बन्धी, रेफ्री सम्बन्धी धेरै कुरा सिक्न पाउनुहुनेछ। यसरी नै घरमै बसेर घरमा हजुरहरूले गुगलमा खोज्न सक्नुहुन्छ। गुगलमा नबुझेको कुरा मलाई सोध्न सक्नुहुनेछ। म हजुरहरूलाई नेपाली भाषामा, सरल भाषामा, आफ्नो मातृभाषामा laws of the game translate गरेर भनिदिनेछु। यही सम्बन्धमा मैले केही अहिले प्रोजेक्टहरू पनि सुरु गरेको छु। त्यो प्रोजेक्टहरू म चाँडै नै कम्प्लिट गर्ने आशा गरेको छु। मलाई यो कामको लागि च्यान्टे दाई र कञ्चन तिमल्सिना मेरो साथीले धेरै धेरै सहयोग गर्नुभएको छ। म उहाँहरूको।
यो नेपाली फुटबल विकास र नेपाली रेफ्रीको विकासका लागि आफ्नो हात पाइला एकदमै आफ्नो साम दाम दण्ड भेद लगाएर म अघि बढ्नेछु। नेपाली फुटबल र रेफ्रीको विकासको लागि म धेरै महत्त्वपूर्ण कामहरू गरिरहेको छु। आशा छ हजुरहरूले मलाई साथ दिनुहुनेछ। आज तपाईँहरूले नेपाली फुटबल रेफ्री र फुटबलको नियम लज अफ the गेमको सम्बन्धी कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ र घरमै बसी बसी त्यसको उत्तर पाउनुहुनेछ। मैले आज तपाईँहरूलाई ल 5 रेफ्री, ल रेफ्री भनेको के हो त्यसको बारेमा कम्प्लिट डिस्क्राइब गरेँ। ल 6 the other match official त्यसको पनि कम्प्लिट डिस्क्राइब गरेँ। यसरी नै मसँग लाइभमा जोडिनुहोस् र आशा छ हजुरहरूले कमेन्ट गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउनुहुनेछ। आशा छ हजुरहरूले कमेन्ट गरेर लज अफ गेम सम्बन्धी केही कुरा सिक्न पाउनुहुनेछ। यसरी नै मसँग लाइभमा जोडिनुहोस्, यसरी नै मलाई साथ दिनुहोस् र फुटबलको आफ्नो मनमा लागेका फुटबलका नियम सम्बन्धी आफ्नो मनमा लागेका प्रश्नहरू गर्नुहोस्। र मैले भर्खरै यो सातवटा 2020 2021मा सातवटा ल चेन्जेसहरूको बारेमा एउटा भिडियो तयार पारेको थिएँ। आशा त्यो भिडियो त्यसमा मैले अर्को एउटा ल चेन्जेसहरू भन्न बाँकी छ। त्यो ल चेन्जेस के हो भन्दाखेरि हाम्रो अहिले ह्यान्डबल अफसाइडको बारेमा भन्न गइरहेको छु। आज अफसाइडको एकदमै महत्त्वपूर्ण ल चेन्जेस हो यो 2020 2021को लागि हामी सबैले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण ल चेन्जेस हो यो, जुन चाहिँ मैले मेरो भर्खर तयार पारेको सातवटा ल चेन्जेस भिडियो मेन्सन गरेको थिइनँ। त्यो चाहिँ म आज तपाईँहरूलाई फेसबुक लाइभ मार्फत डिस्क्राइब गर्न गइरहेको छु। त्यो भनेको चाहिँ हाम्रो डेलिब्रेट ह्यान्डबल। यदि कुनै सेकेन्ड डिफेन्डरको डेलिब्रेट ह्यान्डबल हुन्छ र यदि एउटा एट्याकर अलरेडी अफसाइड पोजिसनमा छ, एउटा attacker already offside position deliberate handball हुन्छ, यदि त्यो डेलिब्रेट ह्यान्डबल भएको बल अफसाइड पोजिसनमा भएको एट्याकरले आएर बल लिएर जान्छ भने the play will be continue. पहिलाको 2019-20को लमा के थियो भने यदि हुन्छ र अफसाइडमा भएकोले आएर लियो भने पहिला अफसाइडभन्दा पहिला ह्यान्डबल भएकोले रेफ्रीले फ्ल्याग डाउन गरेर ह्यान्डबल चाहिँ लिएर डाइरेक्ट फ्री किक दिन्थ्यो। तर अब ल 2020 ल 21मा चाहिँ के चेन्ज भएको छ भने यदि कुनै पनि डिफेन्डरको डेलिब्रेट ह्यान्डबल हुन्छ र अफसाइडमा भएको प्लेयरले आएर त्यो बल लिएर जान्छ भने the play must be continue. आशा छ हजुरले यो कुरा मैले भनेको कुरा क्लियरली बुझ्नुभयो होला। Deliberate handball is going to be the deliberate play from now. 2020 2021देखि चाहिँ डेलिब्रेट ह्यान्डबल चाहिँ डेलिब्रेट प्ले हुन गइरहेको छ। हाम्रो अफसाइडको नहुने प्रकारमा एउटा त्यो चाहिँ अब हाम्रो डेलिब्रेट ह्यान्डबलमा पनि लागू हुने भएको छ। चाहिँ डेलिब्रेट ह्यान्डबल चाहिँ अब डेलिब्रेट प्लेमा पनि लागू हुने भएको छ। यो चाहिँ अहिले एकदमै महत्त्वपूर्ण एउटा रोमाञ्चक चेन्ज हो। 2020 2021को आइएफएफबीले तयार गरेको चेन्जेसहरूको एकदमै रोमाञ्चक चेन्जेस हो। यो चेन्जेसहरू जान्न चाहिँ हामीलाई एकदमै आवश्यक छ। यसरी नै मसँग लाइभमा जोडिनुहोस्। फुटबलको नियम र लज अफ फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी प्रश्न गर्नुहोस्। घरमै बसी बसी आफ्नो उत्तर पाउनुहोस्। हजुरले आफ्नो मनमा लागेका, हजुर फुटबल खेल्नुहुन्छ, फुटबल हेर्नुहुन्छ, कोही कोच हुनुहुन्छ, कोही दर्शक हुनुहुन्छ, हजुरहरू सबैलाई म के भन्न चाहन्छु भने घरमै बस्नु, फुटबल सम्बन्धी मलाई यहाँ कमेन्टमा आएर फुटबलको नियम सम्बन्धी प्रश्न गर्नुहोस् र घरमै बसी बसी आफ्नो उत्तरहरू पाउनुहोस्। यसरी नै घरमा बसी बसी आफ्नो उत्तरहरू पाउनुहोस्। सुयस बस्नेतजीले कमेन्ट गर्नुभएको छ, सधैँ यसरी नै लाइभ देऊ यार लजहरू। सुयस बस्नेतजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। म हजुरलाई के बाचा गर्छु भने यसरी नै हरेक शुक्रबार बेलुकी 7 बजे, टाइम फरक हुनसक्छ तर म हरेक हप्ता लाइभ यसरी नै आउनेछु। मेरो अहिलेको टार्गेट भनेको हरेक शुक्रबार बेलुकी 7 बजे आउनेछु, तर कुनै कुनै समयको व्यस्तताको कारणले, गेमको कारणले, म पनि रेफ्री भएको एउटा बिजी रेफ्री भएको कारणले कुनै कुनै टाइम दिन नसक्ने हुनसक्छ, तर पनि म मेरो एकदम टाइम दिएर हजुरहरूसँग फेसबुक लाइभ लिएर। अशोक गिरीजीले कमेन्ट गर्नुभएको छ, कोचले नि रेड कार्ड पायो भने नेक्स्ट गेममा के कस्तो पनिसमेन्ट हुन्छ नि। अशोक गिरीजी हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। अब कोच, त्यो चाहिँ कोचको बिहेभियरमा भर पर्छ है, कोचको बिहेभियर, अब उसको बिहेभियर को छ, उसको बिहेभियर एकदमै भाइलेन्ट छ भने अब हाम्रो यो अर्गनाइजर कमिटीले पुरै 10 म्याच ब्यान गर्न सक्छ, 2 म्याच 4 म्याच, त्यो चाहिँ उसको बिहेभियर हेरेर हुन्छ, उसले कस्तो बिहेभियर गर्यो। नत्र भने अरू खेलाडी जस्तै 1 म्याच ब्यान हुन्छ रेड कार्डमा, अरू प्लेयरलाई जस्तै हो, तर उसको बिहेभियर हेरी हेरी पनि हुन्छ है। अशोक गिरीजीहरूलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद, आशा हजुरले आफ्नो पाउनुभयो। धीरज कुमारजीले कमेन्ट गर्नुभएको छ, गुड लक दादा। धीरज कुमारजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै मलाई फेसबुक लाइभमा साथ दिनुहोस् र घरै बसी बसी फुटबलको नियम सम्बन्धी सोध्नुहोस्। अङ्कित राजकोटी मगरजीले कमेन्ट गर्नु, दाइ हारेको टिमले नि खेल्न पाउँछ त प्रदेशबाट। अङ्कितजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यस्तो कुराहरू चाहिँ म चाहिँ यो हारेको जितेको भन्दा पनि फुटबलको नियम र रेफ्री सम्बन्धी ज्ञानहरू लिएर हजुरहरूसँग आएको छु। मसँग चाहिँ सक्दो नेपाली फुटबल रेफ्री र लज अफ the game फुटबलको नियम सम्बन्धी प्रश्न गरिदिनुहोस्। प्रदीप श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ, दाजु गुड लक। प्रदीपजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै मसँग लाइभमा जोडिनुहोस् र फुटबलको नियम बारेमा धेरै कुरा सिक्न पाउनुहुनेछ। मन्जितजीले कमेन्ट गर्नुभएको छ, क्यारियन ब्रो। मन्जितजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। लालबहादुर महतोजीले कमेन्ट गर्नुभएको छ, कोचले रेड कार्ड पायो भने नेक्स्ट टिममा के कस्तो पनिसमेन्ट हुन्छ। लालबहादुर महतोजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। मैले यो कुरा हुन्छ। यदि उसले रेड कार्ड खायो भने उसको बिहेभियर उसलाई चाहिँ 10 म्याच ब्यान, 2 म्याच ब्यान। कोचको बिहेभियर कस्तो छ त? खाएको भने सिरियस फल अफिसमा रेड कार्ड खाएको छ भने उसको बिहेभियर ठिक छ भने उसलाई एक म्याच मात्र ब्यान गर्न पनि सकिन्छ। यस्तै गरी उसको बिहेभियर हेरेर चाहिँ हुन्छ। लालबहादुर महतोजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै मलाई हजुरहरूले साथ दिनुहोस्, माया गरिदिनुहोस्। ल, मसँग फेसबुक लाइभमा जोडिएर फुटबलको नियम सम्बन्धी कुनै पनि प्रश्न गर्नु सक्नुहुनेछ। सफल रोकाजीले कमेन्ट, दाङ खेलकुदजीले कमेन्ट गर्नुभएको छ। दाङ खेलकुदजी, हजुरलाई कमेन्टको लागि फुटबलको नियम सम्बन्धी प्रश्नहरू गर्नुहोस् र घर बस्ने आफ्नो प्रश्नको उत्तर पाउनुहोस्। नेपाली फुटबल रेफ्री र laws of the game, specially laws of the game, त्यो जसलाई चाहिँ हामी नेपालीमा फुटबलको नियम, फुटबलको कानुन भन्छौँ, त्यसको बारेमा कुनै पनि प्रश्न गर्नुहोस् र आफ्नो मनमा लागेका जिज्ञासा, आफ्नो मनमा लागेको जिज्ञासा मेटाउनुहोस्। घर बसी बसी आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउनुहोस्। फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी कुनै पनि प्रश्न गर्नुहोस्। मैले भर्खरै पनि लज अफ the गेमको नयाँ लज अफ the गेमको बारेमा, चेन्जेसहरूको बारेमा नेपाली भाषामा ट्रान्सलेट गरेर, यो एकदमै महत्त्वपूर्ण काम हो। नेपाली भाषामा लज अफ the गेमको अहिलेको नयाँ चेन्जेस चाहिँ मैले नेपाली भाषामा ट्रान्सलेट गरेर भिडियोसहित, म्याच इन्सिडेन्टसहित डिस्क्राइब गरेर एउटा भिडियो हालेको छु। त्यो चाहिँ मैले मेरो फेसबुक वालमा हालेको छु, त्यसमा गएर हेर्न सक्नुहुनेछ। सेयर गरिदिनुहोस्, सबैले हेरिदिनुहोस्, यो नेपालभरि पुर्याउन मद्दत गरिदिनुहोस्। यसरी नै यस्तो गऱ्यो भने तपाईँको एउटा सेयरले 10 जनाले हेऱ्यो भने पनि 10 जनाले फुटबलको बारेमा सिक्न सक्नुहुनेछ र फुटबलको विकास अलिकति भए पनि माथि पुग्नुहुन्छ। तपाईँको एक सेयरले, मेरो यो लज अफ the गेमको नयाँ चेन्जेसको भिडियो तपाईँको एक सेयरले 10 जनाले हेर्नुभयो भने पनि एकदमै फुटबल विकासको लागि, नेपाली फुटबल विकासको लागि तपाईँले घरमै बसेर योगदान पुर्याउनु हुनेछ। घरमै बसी बसी नेपाली फुटबल विकासको लागि योगदान पुर्याउनु हुनेछ। यो तपाईँहरूको काम एकदमै महत्त्वपूर्ण हुनेछ। यसरी नै मलाई साथ दिनुहोस्। नेपाली फुटबल विकास र नेपाली फुटबल रेफ्री सम्बन्धी विकास दिनुहोस्। हाम्रो रेफ्रीहरूको टिम यसरी नै हामी चाहिँ नेपाली फुटबल विकास र नेपाली फुटबल रेफ्री सम्बन्धी विकासलाई एकदमै एकजुट भएर एकदमै अघि बढिरहेका छौँ। त्यसको एसपिजिएमजीले कमेन्ट गर्नुभएको छ, रेफ्रीले रेड कार्ड पायो भने चाहिँ के हुन्छ नि दाइ? एसपिजिएमजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ रेफ्रीले रेड कार्ड पाउँछ भन्ने चाहिँ हुँदैन, किनकि मैले अघि नै तपाईँलाई ल फाइभ रेफ्री को कमेन्ट गर्दाखेरि चाहिँ होइन, त्यसमा चाहिँ रेफ्रीको पावर एन्ड रिच भनेको रेड कार्ड देखाउने भनेको चाहिँ रेफ्रीको मात्र, रेफ्रीले बाहेक अरू कसैले रेड कार्ड देखाउन पाउँदैन, येलो कार्ड देखाउन पाउँदैन। त्यो चाहिँ रेफ्रीको मात्र हकको कुरा हो। सङ्गीताजीले कमेन्ट गर्नुभएको छ, रेफ्रीको सपोर्टर कोही हुँदैन जस्तो लाग्छ, अनि त्यत्रो क्राउडमा गेम खेलाउँदा डर लाग्दैन? रेड कार्ड। सङ्गीताजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। हो, तपाईँले गर्नुभएको प्रश्न एकदमै ठिक हो। हाम्रो रेफ्रीको नेपालको कन्टेक्समा जम्मा 4 जनाको टिम हुन्छ, क्राउड हुन्छ धेरै, 22 प्लेयर्स, प्लेयर बक्स, त्यो चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। हामीलाई डर भन्ने चाहिँ हुँदैन, किनकि हामीले लज अफ the गेमलाई फिल्डमा इन्फोर्स गर्ने हो। हामी किन डराउने? हामीले हाम्रो ड्युटी गर्ने हो, ड्युटी र रेस्पोन्सिबिलिटी गर्ने हो। हाम्रो लज अफ the गेमलाई ग्राउन्ड हाम्रो फिल्डमा एप्लाई गर्ने हुनाले हामी नडराइकन, रेफ्रीहरू भने कहिले पनि नडराइकन गेम खेलाउनु पर्ने हुन्छ। लालबहादुरजीले कमेन्ट गर्नुभएको छ, टाई ब्रेकरमा फेन्टिङ गरे भने पनिसमेन्ट के हुन्छ? लालबहादुरजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै भन्दा फेन्टिङ, यदि फेन्टिङ भन्दा पनि फेन्टिङ, यदि कुनै पनि एट्याकरले टाई ब्रेकरको बेलामा फेन्टिङ गर्छ भने penalty cancel, yellow card, penalty cancel भएर त्यो एट्याकरले चाहिँ येल्लो कार्ड पाउँछ। लालबहादुरजी, हजुरले कमेन्टको भयो होला। यदि कुनै पनि प्लेयरले during the penalty kick fainting गर्छ भने पेनाल्टी क्यान्सल र येल्लो कार्ड पाउँछ र उसको पेनाल्टी पनि क्यान्सल हुन्छ र कसन पनि हुन्छ। अनस्पोर्टिङ बिहेभियर भएकोले उसको अनस्पोर्टिङ बिहेभियरमा गएर कसन पाउँछ। लालबहादुरजी, हजुरले कमेन्टको एन्सर पाउनुभयो होला। यदि कुनै पनि प्लेयरले त्यो चाहिँ एट्याकरले, किकरले फेन्टिङ गर्छ भने उसलाई चाहिँ फेन्टिङ येल्लो कार्ड देखाएर पेनाल्टी क्यान्सल गर्नुपर्ने हुन्छ। उसको चाहिँ यो फेन्टिङ चाहिँ अनस्पोर्टिङ बिहेभियरमा। नियम, फुटबलको नियम र नेपाली फुटबल रेफ्रीको सम्बन्धी कुनै पनि प्रश्न गर्नुहोस्। घरमै बसी बसी आफ्नो मनमा लागेका प्रश्नको उत्तरहरू पाउनुहोस्। म हरेक शुक्रबार बेलुकी ठिक फुटबल सम्बन्धी ज्ञानहरू हजुर समक्ष पुर्याउनेछु, बाँड्नेछु। मैले भर्खर पनि यो नयाँ छु, त्यो भिडियोलाई हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, देशभरि पुर्याइदिनुहोस्। नेपाली यो गेमको चेन्जेसहरू चाहिँ मैले नेपाली भाषामा ट्रान्सलेट गरेर भिडियोसहित, भिडियो देखाएर, भिडियोलाई डिस्क्राइब गरेर एउटा भिडियो तयार पारेको छु। त्यो चाहिँ तपाईँले मेरो युट्युब च्यानल सपन बस्नेत पनि पाउन सक्नुहुनेछ। अनि भर्खरै यो फेसबुक हरिश कार्की च्यान्टेको पेजबाट पनि पाउनुहुनेछ। यसरी नै तपाईँहरू यो भिडियोहरूलाई मद्दत गर्नुहोस्। नेपाली फुटबल विकास र नेपाली फुटबल रेफ्रीका सम्बन्धी विकासको लागि केही आफ्नो योगदान पुर्याउनुहोस्। वारियरजीले कमेन्ट गर्नुभएको छ, टाइब्रेकरमा 11 जनाको पेनाल्टी ड्र भयो भने फेरि रिपिट गराउँदा सिरियलली हान्नुपर्ने हो कि जिगज्याग गरे नि हुन्छ? वारियरजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। यदि टाइब्रेकरमा 11 जना, टाइब्रेकर भन्दा नि kicks from the penalty mark भनौँ हामी, kicks from the penalty mark भनेकोमा चाहिँ यदि 11 11 जना ड्र हुन्छ त्यसपछि हाम्रो जिगज्याग टिमले आफूले जसरी चाहे त्यसरी 11 जना सिरियली कन्टिन्यू गर्नु, पहिला जसले हान्यो त्यतिले हान्नुपर्छ भन्ने छैन, उनीहरू जिगज्याग तरिकाले कन्टिन्यू गर्न सक्छ। आशा छ हजुरले आफ्नो प्रश्नको उत्तर पाउनुभयो होला। यसरी नै फुटबलको नियम सम्बन्धी प्रश्न गर्नुहोस् र आफ्नो उत्तरहरू पाउनुहोस्। आशा छ हजुरहरूलाई यो फेसबुक लाइभबाट फुटबलको नियम जान्न धेरै मद्दत भइरहेको छु। मैले यो मेरो यो चौथो हप्ता फेसबुक लाइभ चौथो हप्ता मैले कुनै कुनै यो फ्यान्स क्लब जस्ता पेजहरूबाट पनि लाइभ दिएको छु र मलाई फर्दर दुई तिनवटा पेजहरूबाट पनि लाइभ बसिदिनुहोस् भनेर इन्भिटेसन आइरहेको छ। म उहाँहरूलाई पनि टाइम दिन एकदमै कोसिस गर्नेछु। तर त्योभन्दा पनि म अहिले यो लज नयाँ ल चेन्जहरूको बारेमा एउटा प्रोजेक्टकोमा काम गरिरहेको छु, त्यो चाहिँ मैले चाँडोभन्दा चाँडो कम्प्लिट गर्ने सोचमा छु। यसरी नै म जसरी हुन्छ मैले नेपाली फुटबलको विकास र नेपाली फुटबल रेफ्रीको सम्बन्धी आफ्नो महत्त्वपूर्ण आफ्नो यो क्वारेन्टाइनको स्पेसली यो क्वारेन्टाइनको समयलाई सदुपयोग गरेर म चाहिँ अहिले यो सनसिटीमा भर्खर लागेको हुँदाहुँदै पनि मैले सनसिटीकै छेउमा बसेर मैले हजुरहरूलाई लाइभ दिएर फुटबलप्रतिको मेरो माया, सद्भाव सम्बन्धीको मेरो सम्मान, इज्जत, सम्मान, मायाले गर्दा विकास म यो सनसिटीकै छेउमा बसेर अहिले लाइभ हजुरहरूलाई लाइभ प्रसारण गरिरहेको छु। यसरी नै म फेसबुक लाइभ लिएर हजुरहरू सामु जरुर आउनेछु। हरेक शुक्रबार बेलुकी 7 बजे आउनेछु। यसरी नै फुटबलको नियम सम्बन्धी प्रश्न गर्नुहोस् र घरै बसी बसी आफ्नो उत्तरहरू पाउनुहोस्। नेपाली फुटबल रेफ्री र फुटबलको नियम सम्बन्धी कुनै पनि प्रश्न गर्नुहोस्। हजुरहरूले मनमा लागेका कुनै पनि प्रश्न गर्नुहोस् र आफ्नो मनको जिज्ञासा मेटाउनुहोस्। उत्तर फुटबलको नियम सम्बन्धी कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ। यसरी नै फुटबलको सम्बन्धी कुनै पनि प्रश्न गर्नु, laws of the game, special laws of the game भन्छौँ हामी त्यसलाई। आइएफएफबीको लज अफ the गेमको अनुसार अहिले नयाँ नयाँ भिडियो पारेको छु, त्यो हेर्न सक्नुहुनेछ। लज अफ the गेमको बारेमा 17 ल हुन्छ भनेर मैले हजुरलाई धेरै पटक भनिसकेको छु, त्यसको बारेमा जान्न सक्नुहुनेछ हजुरहरू। हाम्रो जस्तै मेजर लजहरू अफ उहाँ त्यसको बारेमा जान्न सक्नुहुनेछ। हाम्रो कुन लमा के के पर्छ त्यो पनि म डिस्क्राइब गरेको छु। आज मैले तपाईँहरूलाई law 5 the referee, law 6 the match describe गरेँ। मैले रेफ्रीको बारेमा कम्प्लिटली डिस्क्राइब गरेँ। ल 6 the other match गर्नुभएको छ। दाइ युट्युबको नेम के हो रे हजुरको? वाइरजी हजुरलाई कमेन्ट लागि धेरै च्यानल भनेको चाहिँ सपन बस्नेत रहेको छ। त्यसमा गएर मेरो युट्युबको च्यानल चाहिँ त्यसमा गएर हजुरहरूले अहिले मैले यो प्रत्येक शुक्रबार दिएको लाइभ चाहिँ मैले त्यसमा अपलोड गर्ने गरेको छु। नयाँ नयाँ ल चेन्जेसको भिडियोहरू चाहिँ मैले युट्युबमा अपलोड गर्ने गरेको छु। युट्युबमा हजुरहरूले सजिलै पाउनुहुनेछ। हजुरहरूलाई खोज्न युट्युबमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ, खोज्न पनि त्यति असहज हुने छैन। फुटबलको सम्बन्धी स्पेसल्ली रेफ्री, नेपाली फुटबल रेफ्रीको सम्बन्धी कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ। विश्वको फुटबलको नियम एउटै हुने हुनाले तेजेन्द्र ऋषिजीले कमेन्ट गर्नुभएको छ, हेलो सपन बस्नेतजी, कमेन्टको लागि धेरै धेरै धन्यवाद। हजुरलाई म घरमै बस्नु, stay safe, stay take care भन्न चाहन्छु। यसरी नै मलाई फेसबुक लाइभमा जोडेर मलाई साथ दिनुहोस्। नेपाली फुटबल विकासका लागि मेरो योगदान एकदमै अमूल्य हुनेछ, किनकि म यसरी नै हरेक शुक्रबार बेलुकी 7 बजे आएर फुटबलको ज्ञान बाँड्नेछु हजुरहरू समक्ष। फुटबल सम्बन्धी कुनै पनि हजुरहरूलाई यदि यो भिडियो मिस गर्नुभयो भने म यो भिडियो फेरि पोस्ट गर्नेछु। यो पोस्ट गरेपछि सुरुदेखि हेरेर धेरै कुरा सिक्न सक्नुहुनेछ, किनकि मैले आज महत्त्वपूर्ण टपिकको बारेमा भने, 6 अदर म्याच अफिसियलको बारेमा भने, त्यसको बारेमा हजुरहरूले घरै बस्न सक्नुहुनेछ। यसरी नै मसँग फेसबुक लाइभमा जोडिनुहोस्। म हरेक शुक्रबार हजुरहरू सामु जोडिएर नेपाली फुटबल र नेपाली फुटबल रेफ्री र फुटबलको नियम सम्बन्धी हजुरहरू फुटबल सम्बन्धी आफूलाई फुटबल सम्बन्धी के जान्न मन छ त्यो चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। फुटबलको नियम, लज अफ the game, फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी कुनै पनि प्रश्न गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। घर बसी बसी आफ्नो उत्तरहरू पाउनुहुनेछ। आशा छ हजुरहरूले कमेन्ट गरेर फुटबलको रुल नियमहरू सोध्नुहुनेछ। मैले आज हजुरहरूलाई ल चेन्ज इम्पोर्टेन्टको बारेमा भने, ल 5 रेफ्रीको बारेमा भने, ल 6 अदर म्याच अफिसियलको भने। अर्को हप्ताको मेरो अर्को हप्ता चाहिँ मेरो एकदम अरू इम्पोर्टेन्टहरू ल 7, ल 8, ल 9, ल 10 चारवटा लको बारेमा म कम्प्लिट डिस्क्राइब गर्नेछु। कम्प्लिट विस्तृतमा गएर मैले डिस्क्राइब गर्नेछु। त्यसको भित्री भित्री भागमा गएर म हजुरहरूलाई छु। यसरी नै घरमा बसेर हजुरहरूले धेरै कुरा सिक्न सक्नुहुनेछ। घरमा बसेर फुटबल, नेपाली फुटबल रेफ्री र फुटबलको नियम सम्बन्धी धेरै कुरा सिक्नुहुनेछ। आज मैले तपाईँहरूलाई कुरा भने। यसरी नै म हरेक शुक्रबार बेलुकी ठिक 7 बजे आएर फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी धेरै कुराहरूको ज्ञान बाँड्नेछु। आशा छ हजुरहरूले फुटबल हामी नेपालमा 3 करोड जनतामा 2 करोड जनताले चाहिँ फुटबलमा इन्भल्भ छौँ, डाइरेक्ट खेलाडी होस् फ्यान्स होस्। 2 करोड जनतामा हामीलाई 5% मात्रलाई अहिले फुटबलको ज्ञानको नलेज होला। त्यही भएर 95%ले चाहिँ अझै पनि फुटबलको नियम जान्न एकदमै आवश्यकता छ। त्यही न ल यो मेरो भिडियो चाहिँ देशको कुना कुनामा पुगोस् भनेर चाहिँ मैले फेसबुक लाइभ लिएर आएको छु। यसरी नै म फेसबुक लाइभमा जोडिनुहोस्, यो मेरो लाइभ चाहिँ देशको कुना कुनामा पुर्याइदिनुहोस्, देशको कुना कुनामा नलेज ज्ञान सिक्ने मौका पाओस्। यसरी नै हजुरहरू मलाई साथ दिनुहोस्। म हरेक शुक्रबार आउनेछु। यसरी नै फुटबलको नियम, रेफ्रीको कुनै पनि प्रश्न हजुरहरूले मसँग गर्न सक्नुहुनेछ, फेसबुक लाइभ मार्फत गर्न सक्नुहुनेछ, साथ दिन सक्नुहुनेछ। आज मैले हजुरहरूलाई धेरै नयाँ ल चेन्जको बारेमा भने, ल 5 भने, ल 6 भने। यसरी नै म हरेक शुक्रबार आएर हजुरहरूलाई नयाँ नयाँ नेपाली फुटबल रेफ्री र फुटबलको नियम, लज अफ the game, जसलाई चाहिँ हामी लज अफ the game भनौँ, त्यसको एउटा प्लान रहेको छ। यो चाहिँ मेरो एउटा एम प्लान, मेरो एम भनेको चाहिँ लज अफ the game नेपालको कुना कुनामा पुगोस्। मलाई यो कामको लागि सहयोग गर्नुभएको छ। मेरो साथी कञ्चनले एकदमै सहयोग गरिरहेको छ मलाई। उहाँ दुईजनाको चाहिँ एकदमै, सुरेन्द्र सरले एकदमै सल्लाह सुझाव दिइराख्नु भएको छ। बलराम सरले, हाम्रो बलराम सरले सल्लाह सुझाव दिएर उहाँहरूको सल्लाह सुझावले गर्दा मैले आज यो लाइभहरू लिएर आएको छु। रोशन खड्काजीले कमेन्ट गर्नुभएको छ, दाइ गेम खेल्दा त्यो खेल्ने बलमा। खड्काजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। लज अफ the गेममा चाहिँ के मेन्सन छ भने हाम्रो 0.6 to 1.1 atmospheric pressure, 0.6 to 1.1 atmospheric pressure, त्यो चाहिँ हाम्रो एउटा प्रेसर गज हुन्छ, प्रेसर गज हुन्छ, यो चाहिँ प्रेसर गज भनिन्छ यसलाई चाहिँ। यसले चाहिँ नाप्नुपर्छ। त्यो चाहिँ 0.6देखि 1.1। अब त्यो गेम कस्तो स्कुल गेम हो कि नेसनल गेम हो कि, त्यही गेम अनुसारले चाहिँ हामीले कम बढिराख्ने गर्नुपर्छ। अजय भट्टुजीले कमेन्ट गर्नुभएको छ, रेफ्रीले घुस खान्छ कि खान्न? अजयजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। रेफ्री भनेको एउटा यस्तो पार्ट हो जो चाहिँ उसको उसभन्दा पनि उसले गेममा छिर्दा चारजनाको, हाम्रो चारजनाको रेफ्री टिम गेमभित्र छोड्दा उसले इमोसन, फिलिङ्स ड्रेसिङ रुममा जान्छ, ड्रेसिङ रुममा छोडेर जान्छ। ड्रेसिङ रुममा छोडेर रेफ्री जर्सी लगाइसकेपछि ऊ एकदमै निष्पक्ष भएर लज अफ the गेमलाई चाहिँ फिल्ड अफ प्लेमा एप्लाई गर् पावर, ड्युटिज, रेस्पोन्सिबिलिटीहरू चाहिँ मैले भर्खरै भने। त्यही भएर रेफ्रीले घुस खायो भने त उसको करियर डामाडोल हुन्छ। ऊ हाम्रो जस्तै इक्जाम्पलहरू छ, जस्तै स्विडेनको रेफ्रीहरू सानो सानो मिस्टेक गर्दा देश निकाला भएको, घुस भन्न मिल्दैन त्यसलाई। सानो सानो मिस्टेकहरू गर्दा ह्युमेन एरर हुन्छ, रेफ्री पनि ह्युमेन हो, ह्युमेन एरर हुन्छ, तर सानो सानो मिस्टेकले गर्दा देश निकाला भएको, करियर सकेको, यस्तोहरू हामीलाई यसको क्लास पनि हुन्छ। म्याच फिक्सिङको लागि एकदमै इन्भल्भ नहुनलाई यस्तो भएकोले हामी यो म्याच फिक्सिङ यस्तो यस्तो कुराबाट एकदमै धेरै टाढा बस्छौँ। सके यसको नजिक पनि पर्न कुरा चाहिँ हामी रेफ्री इन्भल्भ हुँदै हुँदैनौँ। अजयजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। Knowledge laws of the game र नेपाली फुटबल रेफ्रीको सम्बन्धी कुनै पनि प्रश्न गर्नुहोस् र बसी बसी आफ्नो उत्तर पाउन सक्नुहुनेछ। हजुरहरू यसरी मसँग फुटबल भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। नेपाली फुटबल रेफ्री र फुटबलको नियम, लज अफ the गेमको सम्बन्धी जुनसुकै पनि प्रश्न गर्न सक्नुहुनेछ र घरै बस्ने बसी आफ्नो उत्तर पाउनुहुन्छ। आज मैले तपाईँहरूलाई धेरै लजहरूको बारेमा धेरै कुरा भने। यसरी नै हरेक शुक्रबार आएर लज, हरेक शुक्रबार बेलुकी ठिक 7 बजे आएर लज अफ the गेमको बारेमा धेरै कुरा भन्ने। हजुरहरूले मलाई यसरी नै लाइभमा जोडिएर साथ दिनुहुन्छ। म अर्को हप्ता चाहिँ मैले ल 7, 8, ल 9, ल 10 डिस्क्राइब गर्नेछु। म हजुरहरूलाई के बिन्ती गर्न चाहन्छु भने अर्को हप्ता पनि यसरी नै साथ दिनु, म लाइभमा जोडिनुहोस्। म लाइभ नसकेसम्म लाइभ नछुटाउनुहोस्, आफ्नो समय मिलाएर लाइभमा जोडियो भने फुटबलको नियम र नेपाली फुटबल रेफ्री सम्बन्धी केही सिक्ने मौका पाउँ। मैले आज हजुरहरूलाई दिने भनेको 45 मिनट लगभग सकिन लागेको छ। 7 बजेदेखि 7:45 भनेर मैले बाचा गरेको थिएँ। त्यो मेरो 7:45 मिनट समय चाहिँ लगभग सकिसकेको हुनाले म हजुरहरूलाई के लियोनल चिम्सेटनले कमेन्ट गर्नुभएको छ, रेफ्रीले कोचलाई कार्ड दिन्छ कि नै? लियोनलजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। 2019मा चाहिँ भन्दा अगाडि चाहिँ के थियो भने रेफ्रीलाई कार्ड दिन मिल्दैन थियो, तर अहिले के छ भने रेफ्रीलाई येल्लो कार्ड पनि दिन मिल्छ, रेड कार्ड पनि दिन मिल्छ। अजय भट्टु छैन। अजय भट्टुजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। हाम्रो नेपाली टेक्नोलोजी हल्का पछाडि, अरू देशको भन्दा हल्का पछाडि, हाम्रो देशको इकोनोमिक कन्डिसन चाहिँ हल्का, भिआर एकदमै महँगो, भिआर ल्याउन सजिलो कुरा होइन, भिआर एकदमै महँगो, एक्सपेन्सिभ भन्ने हामीले आशा गर्नुपर्छ। यसै गरी फुटबल विकासमा अगाडि बढौँ, हामी सब एकजुट भएर अगाडि बढौँ। बिहार होइन, सबै थोक नेपालमा अवश्य आउनेछ नेपाली फुटबल विकास। हामी सबै एकजुट भएर नेपाली फुटबल विकासमा लाग्यौँ भने नेपाली फुटबल विकासको चुचुरोमा पुग्नेछ, हिमालको चुचुरोमा पुग्नेछ। अब म हजुरहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने अहिले यो सरकारले लागू गरेको लकडाउनलाई पालना गरेर आफ्नै घरमा बस्नुहोस्, stay safe, stay healthy, take care भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।